तपाईँलाई मैले नचिन्दाखेरि लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। दुष्टको जालमा परेको थिएँ नचिनेको रातमा, नचिनेको रातमा, तर पनि हुनुहुँदो रहेछ येशू साथमा, तर पनि हुनुहुँदो रहेछ येशू साथमा। हे येशू तपाईँलाई मैले नचिन्दाखेरि लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। शिरमा काँडा हात काटी येशूलाई कोरा लगाए, येशूलाई कोरा लगाए, हाम्रै उद्धारको निम्ति रगत बगाए, हाम्रै उद्धारको निम्ति रगत बगाए। येशू तपाईँलाई मैले नचिन्दाखेरि लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। क्रुसमा टाङ्दा येशू तपाईँ धुरु धुरु रुनुभयो, धुरु धुरु रुनुभयो। 3 दिनपछि फेरि येशू जीवित हुनुभयो। 3 दिनपछि फेरि येशू जीवित हुनुभयो। हे येशू तपाईँलाई मैले नचिन्दाखेरि लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। लाग्यो नि छटपटी, कति रुन्थे दरदरी। मेरो नाम युनिसा सिग्देल, मेरो घर पनौती हाल, अनि पनौती ऐरी गाउँ भन्छ। अनि म चाहिँ पनौती विजय मण्डली जाँदै जान्छु। अनि म अहिले हाल चाहिँ सुन्दरी जल कोठामा बस्छु, कोठा लिएर बसेको छु बालमा। अनि म चाहिँ त्यहीँ बसेरै सुन्दरी जल हरियो खड्का मण्डली जाँदैछु, त्यहाँ बस्छु।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मेरो यहाँ पनौतीमा चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, अनि मेरो दुईटा नानी छ। नानीहरू होस्टेल बसिरहेछ एसओएस बालग्राममा। अनि मेरो हस्बेन्ड पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँ चाहिँ अलि मेन्टल प्रब्लम पनि हुनुहुन्छ। उहाँलाई बाँचुन्जेल दबाईहरू हामीले खुवाइरहेका छौँ।
दिदी, तपाईँ येशूलाई विश्वास गर्नुभएको रहेछ होइन?
हजुर।
तपाईँले कहिले विश्वास गर्नुभयो अनि किन विश्वास गर्नुभयो, प्रभु कसरी पाउनुभयो?
मैले चाहिँ कसरी पाएँ भने मलाई चाहिँ एकदमै कठिन थियो। मेरो चाहिँ पहिला भन्दा पर्दा मेरो जन्म चाहिँ 2040 सालमा भयो। अनि मेरो 45 सालमा मेरो मम्मीको मृत्यु भयो। अनि 47 सालमा चाहिँ मलाई मेरो दाइले, आँखा देख्ने दाइले हामीलाई चाहिँ बाटोमा लगेर फ्याँक्नु भएको थियो। हामी बच्चै थियौँ। अनि त्यसपछि हामीलाई चाहिँ तिलगङ्गामा लगेर उहाँहरूले राखिदिनु भयो। अनि एउटा विदेशीले लगेर पाल्यो, पोषण गर्यो, पढायो। 47 सालदेखि उसले 61 62 सालसम्म उसैले पढायो। अनि त्यसपछि विदेशी बित्नु भएपछि मेरो हालत धेरै बेहालत भयो, बस्ने ठाउँ पाइनँ। अनि म चाहिँ कहाँ कहाँ डुलेँ। अनि 2063 साल श्रावणको 13 गते मैले बनेपा नयाँ बस्तीमा गएर मण्डली गएँ। एकदम इच्छा लाग्यो, एउटा बहिनीले मण्डली जाउँ भन्यो, उसले लग्यो। अनि 2253 नम्बरको भजन उनीहरूले गाए। मलाई त्यो भजनले एकदम घत लाग्यो, म रोएँ बेसरी नै। प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाएँ, प्रभुजी लौ है आज चढाएँ, लौ है चढाएँ, प्रभुजी मनको मैलो धोइदेऊ लौ है चढाएँ भने त्यो भजनले मलाई भित्रसम्म छोयो। म धेरै रोएँ, धेरै रोएँ। अनि अन्तिममा मैले त्यहाँको पास्टर बुवाले मलाई भन्नुभयो, तपाईँको नाम, मेरो नामहरू सोध्नुभयो, मैले बताएँ। अनि उहाँलाई मैले भने मलाई यो भजनले छोयो पास्टर बुवा, मलाई नि बस्न दुःख छ, कहीँ ठाउँ पाइनँ, मलाई ग्रहण गरिदिनुहोस्। मैले अचानक ग्रहण गरिदिनुहोस् भन्न पुगेँ। अनि उहाँले भन्यो तपाईँले बुझेको छैन, अहिले नगरौँ दिदी भन्नुभयो। मैले जबरजस्ती नै गरिदिनु कि गरिदिनु पारेँ। अनि 2063 साल साउनको 13 गते शनिबारको दिन थियो। अनि 2 बजेतिर चाहिँ मलाई उहाँले ग्रहण गरिदिनु भयो, मैले ग्रहण गरेँ। अनि मलाई बस्ने ठाउँ मिलेको थिएन भने उहाँहरूसँग प्रार्थना मागेँ। अनि 2 घन्टा प्रार्थना गरेर उहाँहरूले मेरो कोठामा मलाई पुर्याइदिनु भयो। म रोएँ रोएँ, अनि त्यही भजन सुन्दै अझै पनि रोएँ। उहाँहरूले मेरो मेमोरीमा पनि भरिदिनु भएको थियो, सुन्दै रुँदै गरेँ। अनि 2063 साल अनि श्रावणको 26 गते चाहिँ मलाई पोखराको एकजना बिन्दु घिसिङ भन्ने आन्टी हुनुहुन्छ, त्यो आन्टीले नि अनि मेरो प्रार्थना सुन्नुभएछ, गवाईहरू उहाँहरूले हालिदिनु भएको थियो, त्यो सुन्नुभयो अनुसारले नै। अनि पास्टर नारायण भगत हुनुहुन्छ एकजना चाल्लाखेलको, उहाँ चाहिँ झारखण्डको हुनुहुन्थ्यो। अनि उहाँले नि प्रेयर टावर खोल्नु भएको थियो, अपाङ्ग आश्रम। उहाँले चाहिँ अनि मै राख्छु, यहाँ लिएर आउनु, उसको दुःख धेरै रहेछ भन्नुभयो। अनि मलाई एकदम खुसी लाग्यो कि म त रोएँ, धेरै रोएँ। अनि मलाई चाहिँ अनि मेरो परिवारले मलाई हेर्ने थिएन, मेरो माइत परिवारले, मेरो चाहिँ दाइ भाउजू मात्रै, एकजना दाइ मेरो दृष्टिविहीन हुनुहुन्छ, भाउजू देख्ने हुनुहुन्छ। अनि उहाँहरूद्वारा तपाईँको बहिनीलाई हामी लिन्छौँ, लिएर आउनुहोस् भन्नुभयो। अनि उहाँहरूले चाहिँ मलाई 2063 साल साउनको 26 गते त्यो मिल्यो भनेपछि हामी बिहान 5 बजे हिँड्यौँ उठेर। अनि हामी 8 बजे त पुग्यौँ प्रेयर टावरमा। अनि उहाँहरूले चाहिँ भन्नुभयो यहाँ बसेपछि त राम्रो स्थिर हुनुपर्छ, विश्वास गर्नुपर्छ, कहीँ बाहिर हिँड्न पाइँदैन। अनि मैले चाहिँ हिँड्दिनँ, म त्यस्तो गर्दिनँ भनी धेरै दृष्टिविहीनले उहाँहरूलाई दुःख दिनुभएको रहेछ होइन। मैले चाहिँ त्यो ठाउँमा धेरै राम्रो बस्ने मौका पाएँ। अनि मेरो दुईवटा किडनी ड्यामेज भइरहेको थियो। अनि मलाई धामी झाँक्रीले पनि माया मारेको, त्यही किडनी ड्यामेज भएको कारणले गर्दा मलाई जब मेरो त्यो विदेशी चाहिँ बित्नु भयो, अनि 2062 सालदेखि मलाई चाहिँ किडनी ड्यामेज हुन पुग्यो। डक्टरले डायलिसिस नै गर्नुपर्छ भन्यो। अनि मेरो परिवारले धामी झाँक्री नै लगाए, फेरि पनि घरमा लगेर धादिङ लगेर। अनि मलाई भएन। अनि जब म प्रभुमा आएँ, अनि 2064 सालमा चाहिँ, ए 65 सालमा चाहिँ म निको भएँ। कसरी भने मलाई चाहिँ मेरो पास्टर बुवा नारायण भगतले चाहिँ उहाँले चाहिँ मलाई हस्पिटल धेरै लानुभयो। अनि डक्टरले माया मारेको थियो, उहाँहरूको प्रार्थनाद्वारा सबैलाई उपवास बस्न लाउनुभयो। अनि 2063 साल भदौको 24 गते मैले बप्तिस लिएँ। 2064 साल जेठको 12 गते त डक्टर कहाँ जाँदा त किडनी ड्यामेज छैन भन्नुभयो। डक्टरै आश्चर्य हुनुभयो। अनि डक्टर आश्चर्य हुनुभयो, कसरी यो मान्छे यस्तो भयो, कसरी बचाउनु भयो, तपाईँहरूकोमा के मन्त्र छ भनेर मेरो पास्टर बुवा नारायण भगतलाई सोध्नुभयो। हजुर। अनि उहाँले भन्नुभयो हामी क्रिस्चियन हौँ, क्रिस्चियन, हाम्रो बहिनीलाई हामीले प्रार्थना गरेर निको पारेर, तपाईँले हुँदैन, यो मान्छे बाँच्दैन, डायलिसिस नै गर्नुपर्छ भन्नुभएको होइन, हामीले बचायो भनेर घोयचोरको डक्टर, घोयचोरको पास त्यो डक्टर चाहिँ छक्क हुनुभयो। अनि एकदमै छक्क आश्चर्य हुनुभयो, तपाईँहरूको क्रिस्चियन त्यति महान भन्नुभयो। अनि हाम्रो अङ्कलले चाहिँ बुझाउनु खोज्नुभयो, उहाँहरू बुझ्न चाहनु भएन। अनि मलाई चाहिँ प्रभुले चाहिँ ठुलो काम मेरो जीवनमा गर्नुभयो। 2063 सालमा बप्तिस लिएर 64 साल जेठको 12 गते म निको भएको छु। प्रभुले मलाई धेरै ठुलो गवाई मेरो जीवनमा दिनुभएको छ।
आमेन, कति राम्रो होइन?
अनि हजुर।
गवाई छ।
हजुर।
अनि तपाईँको यो येशू पाएपछि त्यसपछि तपाईँको जीवनमा कस्ता कस्ता चुनौती आए, कस्ता कस्ता आशिषहरू आए?
म चाहिँ त्यसपछि चाहिँ म चाहिँ उहाँहरूकोमा प्रार्थना बिताउँदै बिताउँदै गएँ। अनि उहाँहरूले मलाई चाहिँ त्यहाँ चाहिँ प्रेयर टावर अन्त पनि छ उहाँहरूको, कोपिल वस्तुमा पनि थियो, हेटौडामा थियो होइन कि। अनि त्यसपछि रसुवातिर हरेक ठाउँमा पठाउनु भयो। प्रार्थना गर्दै गर्दै गयौँ हामी, बिताउँदै गयौँ। अनि त्यसपछि धेरै ठाउँमा प्रार्थना गर्यो, सुसमाचार पनि सुनाउन पाएँ, गीत पनि गाउन पाएँ। अनि उहाँहरूले चाहिँ मलाई त्यो कदम, म बसिरहेको थिएँ, 6 वर्ष बसेँ। अनि 2069 सालमा चाहिँ अनि मेरो घर, यो घर परिवारबाट चाहिँ मेरो श्रीमान चाहिँ पहिला टिचर थियो, आँखा पनि देख्नुहुन्थ्यो। अनि म चाहिँ अनि विवाह गर्छु भन्ने सिलसिलामा चाहिँ मेरो दाइ भाटामा पुग्नु भएछ। अनि दाइले चाहिँ त्यही प्रेयर टावरमा चाहिँ जानुभयो लिएर। अनि अङ्कल आन्टीले चाहिँ मान्नुभएको थिएन, उसले सेवाकाई गर्ने मान्छे यसरी हुँदैन भन्नुभएको थियो। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ म विश्वास गर्छु, अवश्य म बप्तिस लिन्छु, म प्रभुलाई छोड्दिनँ भन्नुभयो। अनि 2063 69 सालमै उहाँहरूको चाहिँ पुसको 24 गते उहाँहरूको बप्तिस्मा भयो मेरो श्रीमानको चाहिँ। अनि त्यसपछि अनि मेरो दाइले चाहिँ म आफै पाल्छु भनेर प्रेयर टावर छुट्याएर लानुभयो पुसको 19 गते मलाई त्यही 69 सालमै। अनि मैले मानेको थिएन। अनि उहाँहरूले लानुभयो, ल त होला त नि भनेर पठाउनु पनि भयो। अनि आफै पाल्छु भनेर उहाँले हिन्दूसँग विवाह गरिदिनु लाउनु भयो है मेरो दाइले चाहिँ अझै पनि। अनि मैले चाहिँ अङ्कल आन्टीलाई भनेँ फोनमा, अनि उहाँहरूले चाहिँ त्यो हिन्दूपट्टिको त्यो विवाह रोकिदिनु भयो। जे होस् परमेश्वरलाई धेरै धन्यवाद, मलाई धेरै गाह्रो थियो। अनि त्यसपछि फेरि 2069 सालमा म आफै नै पाल्छु, म हेर्छु भनेर मेरो श्रीमानले मसँग आएर भन्नुभयो। अनि 2069 साल चैत्रको 6 गते चाहिँ अनि हाम्रो विवाह भयो। अनि भयो, अनि विवाह भएपछि मलाई चाहिँ अब आफू प्रेयर टावर 6 वर्ष बसिरह बानी है, मलाई त धेरै गाह्रो भयो। अनि त्यो घरमा गएपछि टोयलेट पनि रहन्छ, धारा पनि रहन्छ, धेरै सर्टेज, धेरै गाह्रो अवस्था। अनि यहाँ पास्टर नारायण भगत अङ्कलले चाहिँ गएर टोयलेट बनाइदिने, धारा बनाइदिने सबै गर्नुभयो उहाँले, घर पनि बनाइदिएर आउनुभयो। अनि विजय मण्डलीको पास्टर गणेश तामाङ बुवाले पनि धेरै सहायता गर्नुभएको थियो त्यसमा। अनि दुईजना मिलेर धेरै हेर्नुभयो मेरो लागि। अनि 2070 सालमा मेरो जेठी छोरी जन्मियो, अपरेसनै गर्नु पर्यो। अनि अपरेसन गरियो। अनि नानी जन्मेपछि चाहिँ अलिकति तिरस्कार गर्दै आए उहाँहरूले, सबै परिवारले अलि हेप्दै हेप्दै आए होइन उहाँहरूलाई चाहिँ। अनि चर्च छोड भन्ने कुरा गरे। अनि मेरो नानीको पनि नरन गर्छु भन्यो, मैले दिएन, बाल अर्पण गरेँ, हामीले जबरजस्ती गऱ्यो। अनि त्यसपछि अनि त्यसरी बस्दै बित्दै बित्दै गयो। अनि 2071 साल, अनि फेरि 72 सालमा चाहिँ मेरो कान्छी छोरीको जन्म भयो फेरि। अनि त्यसपछि चाहिँ मलाई कुर्न कोही आएन, घोयचोर हस्पिटलमा भर्ना भएँ, जचाउन नि म आफै सबै आफै गरेँ। अनि मेरो नानी त्यहाँ पनि जन्मियो। अनि डाक्टर दबरा भन्ने हुनुहुन्थ्यो घोयचोरको, उहाँलाई मैले रोइ कराई गरेँ। अनि डाक्टर लगुना पनि हुनुहुन्थ्यो, उहाँहरू सल्लाह गरेर मलाई अपरेसन खर्च पनि लिनु भएन, सबै फ्री, खाना पनि उहाँहरूले फ्री गरिदिनु भयो। मैले चाहिँ अनि धुलीखेलले पनि मलाई गाली गरेको थियो होइन, चर्च जान्छौ नि तिमीहरूलाई त चर्चले हेरिहाल्छ नि, हामीलाई के के मतलब भनेर धुलीखेलको नर्सहरूले मलाई यति नमजाले भन्नुभयो। अनि मलाई चाहिँ घोयचोर डक्टरले चाहिँ डाक्टर दबरा अनि डाक्टर क्रिस्टिना हुन्थ्यो घोयचोरमा, लगुना, उहाँहरूले मेरो लागि धेरै ठुलो गर्नुभएको छ। बच्चालाई लुगादेखि लिएर सबै उहाँहरूले हेरिदिनु भयो। घरबाट हेर्न पनि आएन, छोरी जन्म्यो भनेपछि कोही आएनन्। उहाँहरूले चाहिँ 15 दिन राखेर खानादेखि लिएर हरेक कुरा उहाँहरूले नै मलाई हेरिदिनु भयो। घोयचोरले मलाई धेरै गर्नुभएको छ, श्री मेमोरी हस्पिटलले प्रार्थना साथ धेरै गरिदिनु भयो। अनि त्यसपछि बच्चा चाहिँ बाल मन्दिरमा दिने भन्नुभयो उहाँहरूले, म चाहिँ रोइ कराई गरेँ। अनि त्यो नानी बाल मन्दिरमा दिने 3 हप्ता पछाडि चाहिँ घरमा एउटा मान्छे आउनुभयो, मेरो ससुरानी आए, अरू नि आए, किन नआउनु भएको यतिन्जेल भन्दा म एक्लै छु आउन सकिनँ भनेर बाना पार्नुभयो। अनि नानी बाल मन्दिरमा दिने भनेपछि मैले नि मानिनँ। अनि नानी हामीले घरमै लग्यौँ। अनि मलाई हेर्ने नर्सहरू चाहिँ धेरै रुनुभयो, राम्रोसँग स्याहार होस् तपाईँको, अब हामीले यतिन्जेल गऱ्यौँ भनेर। मलाई त्यो हस्पिटल छोडेर आएको त मलाई परमेश्वर छोडेर आएको जस्तो भएको, धेरै रोएँ क्या म, धेरै रोएँ। फेरि पनि म त्यो ठाउँमा गएर बस्ने मौका पाऊँ भनेर मैले प्रार्थना गरेँ। अनि बिरामी भएर जचाउन जाँदा पनि मैले पछि चाहिँ उहाँहरूलाई भेट्न सकिनँ, धेरै हेरिदिनु भएको थियो मलाई। डाक्टर लगुना अहिले उहाँ हुनुहुँदो रहेछ, अनि डाक्टर दबरा भन्ने हुनुहुन्थ्यो, धेरै माया गर्ने म्यामहरू हुनुहुन्थ्यो। अहिले उहाँहरूलाई मैले जहाँ गयो जतिखेर पनि भेट्न सक्दिनँ जाँदा नि है। अनि मेरो लागि धेरै, अनि मेरो नानीलाई अनि लगभग चाहिँ 2000, नानी चाहिँ 73 सालमा जन्मी, अपरेसन भयो चैत 14 गते। अनि फेरि 73 सालमै वैशाखको 18 गतेबाट नानी बिरामी भयो। हामीले हस्पिटल दौडायौँ, घोयचोर जचाउँदा केही छैन भन्छ, हेर्न कोही आउँदैन, भर्ना पनि गऱ्यौँ है। अनि हेर्न कोही आएन। डाक्टर कविराजले त्यहाँ पनि फ्रीमा मिलाइदिनु भयो, मान्छे नआएको कारणले गर्दा दबाई पानी खाना मलाई सबै फ्रीमा भयो। अनि रोग बच्चाको केही छैन, धुलीखेल लग्यौँ केही छैन भन्छ, कहीँ लाँदा नि केही छैन भन्यौँ। अब चाहिँ हामी प्रार्थनामा राखौँ भनेर प्रार्थना नि गऱ्यौँ। बच्चा झन् झन् गल्दै गयो, बिरामी भयो। कान्ति लाँदाखेरि चाहिँ किडनीमा पानी जमिसकेको रहेछ बच्चाको। अनि बच्चालाई अब कान्तिले आइसीमा राख्नुपर्छ भनेर माया मार्न थाल्यो। म त रोएँ कराई गरी, घरबाट कोही गएको छैन हेर्नु, म एक्लै बच्चा बोकेर लिएर गएको छु गाडीमा हालेर। अब के गर्ने सर, मेरो त कोही छैन, बरु दबाई दिनुहोस्, मलाई त हेर्ने कोही छैन भने। अनि कान्तिले चाहिँ अब फ्रीमा त हामीले सक्दैन भन्यो, अलिअलि जचाउन चाहिँ लाग्यो, अलिअलि लिनुभयो। अनि पठाइदियो, मैले गाडीमै हालेर नानी ल्याएँ। अनि नानीलाई चर्चमा नि लगेर प्रार्थना गराएँ मैले, विजय चर्च पनौती। अनि त्यहाँ लगेर प्रार्थना गर्दा यताउता गर्दा अनि पछि फेरि कान्ति लाँदा त किडनीमा पानी छैन बच्चाको, एकदम राम्रो भएको। अनि 73 सालदेखि पानी जमे बच्चा 75 सालमा त नानीको पानी सबै हट्यो सर। अनि डाक्टर आश्चर्य हुनुभयो, ल यो बच्चा त हामीले माया मारिसक्यो, मर्छ भन्ने बच्चा कसरी बचाउनु भयो दिदी भनेर डक्टरले बच्चालाई नै एकदम ठुमठुम गरेर पिट्या जस्तो गर्नुभयो। अनि कति बच्चाले हामीलाई देऊ, बच्चा राम्रो भएछ भने मैले चाहिँ दिइनँ, अनि लिएर आएँ। अनि त्यसपछि अनि फेरि पनि लकडाउन भयो, 2076 सालमा लकडाउन भयो होइन, 75, 76 र 77मा लकडाउन भयो। हामीलाई चाहिँ खाना एकदम कठिन भयो क्या सर। त्यसपछि ससुराले पनि हामीलाई हेर्नु भएन, अब घरबाट निस्केर जा भन्यो। हामीले लानिन्जेल चाहिँ हेरेको थियो हामीले, मैले नि अब मागेर वेट मिसिनको भरमा हुन्छ कि मण्डलीबाट हुन्छ कि गणेश तामाङ बुवाले नि मुठीदान दिएर मैले त्यहाँबाट उहाँलाई लगेर खुवाइरहेको थिएँ। मेरो ससुरा नि अक्रिस्चियन हुनुहुन्थ्यो। अनि त्यसपछि एकदम पछि खाना नपाएपछि चाहिँ उहाँले घरबाट निकाल्ने जस्तो कुरा गर्नुभयो मलाई, बच्चा लिएर जा, अब जहाँ जान्छस् त्यही जा भन्नुभयो। अनि पास्टर नारायण भगत बुवाले पनि अनि पछि हेरिरहनु भएको थियो, पछि हेर्नु भएन। मेरो श्रीमानले मण्डली छोडेपछि छोरा भएन भनेर मेरो श्रीमानले चर्चै छोड्नु भयो सर, छोरा भएन भनेर, अनि दुई चाहिँ आँखा देखेन भनेर।
अनि मेरो श्रीमानले यो मण्डली लाग्दा दबाई खानै परेको थिएन। जब मण्डली छोड्नु भयो अनि दुष्टले उहाँलाई सताउँछ अहिले, उफ्रिनी पाफ्रिनी तँलाई खान्छु भन्ने दबाई दिएन भने उहाँलाई धेरै कठिन हुन्छ। मण्डली छोडेपछि धेरै गाह्रो भयो, आँखा पनि अहिले टोटल्ली देख्नुहुन्न। अनि मलाई चाहिँ लकडाउनमा धेरै गाह्रो परेको थियो। अनि हामीले चाहिँ अब चर्चबाट नि त्यतिखेर चाहिँ कोही पनि आउनु भएन होइन। अनि गङ्गा लामा अनि यो भनौँ न रवि लामिछाने हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई मसँग उहाँको नम्बर मागेर मैले उहाँलाई कन्ट्याक्ट गरेर अनि उहाँले चाहिँ हामीलाई रासिनहरू ल्याइदिनु भयो। हजुर, लकडाउनमा 76 सालमा। अनि त्यसपछि हाम्रो भुन्टीमा खेल्ने आशा खड्का अनि कृष्ण कुमारी कलाकार उहाँ हुनुहुन्थ्यो, अनि सुमन चौलागा, यिनीहरूले नि हेऱ्यो, पुण्य गौतम, उहाँहरूले नि धारा समेत बनाइदिएर सबै हेर्नुभयो बच्चाको उपचारको लागि। अनि इन्द्रेणी टिम पनि आउनुभयो, कृष्ण कँडेल, उहाँहरूद्वारा चाहिँ हामीले पायौँ सर खानेकुरा टन्नै। अनि त्यसपछि मेरो ससुरा राम्रो बोल्यो, अनि राम्रो बोल्यो, अनि रकमहरू पनि दियो। अनि रकम दिएपछि ससुराको फेरि पिउनी बानी बेस गरी पिउनी, अनि बच्चा चाहिँ अब ससुराले हुर्काइदिया हो होइन, जग्गा बाँझै राखेर भने हुर्काइदिनु भयो। अनि राम्रो भइरहेको थियो। अनि त्यसपछि फेरि मेरो नानीलाई मैले ठाडो बाटो बोर्डिङमा हालेँ उहाँहरूले दिएको रकमले होइन। अनि एसएस बालग्रामले पनि दियो दिन त, उहाँले दिएको रकम अनि इन्द्रेणीले दिएको रकमले बच्चालाई पढाएँ। अनि मेरो जेठी छोरी पनि त्यहीँ छ, अहिले पनि छ, ऊ चाहिँ अहिले 7मा पढ्छ नानी चाहिँ, कान्छी चाहिँ अहिले 3मा। अनि मेरो दुइटै नानी एसएसमा छ। अनि एसएस बालग्रामले जेठी चाहिँ लिनुभयो, पहिल्यै मैले भैँचाल आएको वर्ष नै राखिदिएँ, नानी बिरामी भइरह्यो, अनि उहाँहरूले 1 वर्षमै राखेँ जेठीलाई चाहिँ। अनि कान्छी चाहिँ आफै पढाउनुहोस् हामी रकम दिन्छु भन्नुभयो, धेरै हेल्प गरे हो एसएसले नि मलाई। अनि रकम दिएर मैले पढाएँ नानीलाई, 1200 लाग्थ्यो, ठाडो बाटो बोर्डिङमा हालेँ होइन, पनौती ठाडो बाटो बोर्डिङ। अनि त्यो बोर्डिङले चाहिँ मेरो बच्चालाई दिसा पिसाब गऱ्यो भने 2-3 चोटि नाङ्गै पठाइदिनु थाल्यो सर। अनि त्यसपछि अपाङ्गको बच्चा भनेर कुट्छ मम्मी मलाई भनी, 3 वर्षको नानी थिए, हातमा डामै डाम गरी हुने गरी कुट्ने, पढाइ पनि राम्रो भएन। अनि टिचरलाई हामीले भेट्न जाँदाखेरि टिचर लुक्दिने, भेट्नै नआउने, लुक्दियो। अनि मैले चाहिँ एसएसमा गएर रोइ कराई गरेँ। अनि 2077 सालमा हाम्रो तुलसी बस्याल भन्ने अहिले हाकिम हुनुहुन्छ, उहाँले चाहिँ पिर नमान्नु, तपाईँको बच्चा फेरि यो पनि हामी लिन्छु भन्नुभयो। प्रार्थना साथ बच्चालाई मैले 3-4 वर्षको 3 वर्षको बच्चालाई त्यहाँ लगेर राख्नु पर्यो सर। एउटा चाहिँ मेरो सहारा हुन्छ भनेर मलाई उ थियो, अनि दुइटै बच्चा मैले उता राख्ने अहिले। अनि त्यो नानी अहिले राम्रै बसाइ छ। यहाँ हुँदाखेरि हामीसँग हुँदा पिसाब बन्द हुने घरि के हुने बिरामी भएको भइ गर्थ्यो, त्यहाँ गएपछि उसले राम्रो वातावरण पाएको छ, पढ्न पनि राम्रो छ, फर्स्ट फर्स्ट आइरहन्छ मेरो दुइटै नानी अहिले चाहिँ।
प्रभुले कति राम्रो एउटा आशिष तपाईँलाई दिनुभएछ है।
हजुर।
नानीहरूको पढाइमा अनि स्वास्थ्यमा हेर्नुहोस् त, कति सहायता होइन, प्रभुको कृपा अनुग्रह, स्वास्थ्यमा पनि त्यति राम्रो होइन।
हजुर। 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 हजुर, नानीको अहिले किडनी ड्यामेज पनि छैन, पत्थरी पनि छैन, केही छैन। एसएस लगेपछि हामीले हस्पिटललाई लानु पाएको छैन भन्नुहुन्छ हाम्रो तुलसी सरले। एकदम राम्रो छ अहिले चाहिँ।
प्रभुको अनुग्रह, प्रभुको कृपा, प्रभुले त्यति र स्वास्थ्यलाई सुरक्षा, स्वास्थ्यलाई पनि तपाईँ चङ्गाइ गर्नुभयो।
हजुर।
अनि पढाइमा पनि सबै कुरा जुटाइदिनु भयो होइन।
हजुर।
यस्तो यस्तो संस्था जुटाइदिनु भयो।
हजुर। अनि मेरो यो फर्स्ट चाहिँ परमेश्वर बुवा हुनुहुन्छ, सेकेन्ड चाहिँ एसएस बालग्रामले यतिको नगरे भए सर मैले अहिले बच्चा लिएर मन्दिरमा, मानेश्वरी मन्दिरमा पनि मागेर बसेँ, विश्वासी भए पनि बच्चा कहाँमा च्याप्दै माग्दै त्यसो गरेँ। अनि जस एसएस बालग्रामले चाहिँ यति देख्नु भएर म त्यहाँ गएँ। अनि उहाँले चाहिँ बच्चा आफै पढाउनुहोस्, एउटा त तपाईँको सहारा हो, तपाईँलाई डोर्याउनु पर्छ भनेर रकम पनि दिनुभयो, 20,000 दिनुहुन्थ्यो नानी पढाउनलाई अनि खुवाउनलाई पनि। अनि उसको हजुरबाउले बनाएर खुवाउने सबै हजुरबाले चाहिँ हेर्ने, अनि त्यो पैसा लिएर उहाँले पिउदिने बानी गरे भएर अनि नानीलाई चाहिँ अनि पढाइ पनि राम्रो भएन, स्कुलले पनि हेरेन राम्रो, दिसा पिसाब गर्दा नाङ्गै पठाइदिने, हामीलाई पनि धेरै नराम्रो है, त्यत्रो 1200-1300 तिरिकन पनि ठाडो बाटो बोर्डिङले त्यसो गरे भएर बाद अनि मैले बाध्यताले त्यहाँ राख्नु पर्यो। सरले पनि पिर नमान्नु, पछि गएर बच्चा 12 पढेर तपाईँलाई बाहिर लान्छ, उनीहरू पनि जान्छ भनेर यति हौसला दिनुहुन्छ उहाँहरूले। अनि 6-6 महिनामा हामीले भेट्न पाउँछ। हजुर, अनि पाउँछ। अनि अहिले चाहिँ मेरो घरमा पनि ससुरा पनि बित्नुभयो, आमाजू पनि बित्नु भएको छ। मेरो श्रीमानलाई उहाँको भान्जाहरूले र भिनाजुले चाहिँ हेरिरहनु भएको छ, आफन्तले हेरिरहेछ। अनि हामीसँग चाहिँ गाउँले परिवार कोही पनि बोल्दैन अहिले।
तपाईँको श्रीमान सुरुमा त आँखा देख्ने हुनुहुन्थ्यो?
सुरुमा अलिअलि एउटा आँखा चाहिँ देख्थ्यो। हामी पहिला एउटै स्कुल पढाए हो, एउटा नदेखे पनि एउटा चाहिँ मजाले देख्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो।
भनेपछि तपाईँको बिहे चाहिँ लभ म्यारेज हो कि?
होइन सर, मण्डलीबाटै।
मण्डली उहाँले विश्वासमा आउनुभएको थियो?
विश्वास।
आँखा देख्नुहुन्थ्यो?
हजुर।
त्यसपछि
पहिला टिचर पनि हो उहाँ त। हजुर।
टिचर पनि हुनुहुन्थ्यो?
पढाउनुहुन्थ्यो यहीँ पूर्णिमाबीमा।
एउटा आँखा देख्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
हजुर।
त्यसपछि मण्डलीले तपाईँहरूलाई बिहे गराइदिनु?
हजुर, उहाँले नै म बिहे गर्छु, म पाल्छु राम्रोसँग भनेर भन्या भने गर्नुभयो।
अनि 2069 साल पुसको 24 गते बप्तिस्मा लिनुभयो। अनि 69 साल चैत्र 6 गते हाम्रो विवाह भएको सर। अनि 72 सालमा अचानक आएर छोड्नुभयो, भैँचालो आएदेखि। अनि छोरो भएन भनेर, अनि आँखा पनि देखिएन भनेर चर्च पनि छोड्दै छोड्दै जानुभयो। अनि दुष्टले नि उहाँलाई सतायो, आँखा पनि कम भयो, दुइटै बन्द। अनि स्कुलले पनि जागिरी दिएन। अनि
स्कुलले पनि जागिर पनि गयो?
अँ, सबै गयो सर। अनि हजुर।
धेरै गाह्रो अवस्था अनि दिदी त गीत पनि गाउनु हुँदो रहेछ है?
हजुर।
एउटा दुईटा गीतहरू, तपाईँलाई मनपर्ने गीतहरू, सधैँ गुनगुनाउने गीतहरू, होइन?
हजुर।
यसो भजनहरू, कोरसहरू हुन्छ, कुनै तपाईँले आफूले बनाउनु भएको गीतहरू यसो गाउनुहोस् न दिदी।
मैले बनाएको चाहिँ के छ भने, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ भन्ने गीत छ है। यो चाहिँ मैले आफैले बनाएको हो। यो गीतद्वारा नै मैले गुड न्युजबाट नि प्राइज पाएँ, धेरैबाट चाहिँ मैले प्राइज पाइरहेको छु यो गीतबाट। अनि धेरै ठाउँमा सुसमाचार सुनाउन जाँदा नि म चाहिँ यही गीत नै गाइरहेको छु। धेरैबाट चाहिँ मैले पाइरहेको छु। यो गीतले धेरैलाई मन पनि छोएको छ, कतिजना रुनु पनि भएको छ। धेरै राम्रो छ। म आफैले बनाएको हो यो गीत चाहिँ। पारिपट्टि घाम अस्ति अस्ति, घाम अस्ति अस्ति, पहिलो चरण सबैलाई जय मसीह, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। येशू प्रभु क्रुसमा चढ्नुभयो, क्रुसमा चढ्नुभयो, हाम्रो निम्ति जीवित हुनुभयो, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। धानको बाला आलीमा लराबर, आलीमा लराबर, येशूको माया सबैलाई बराबर, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। हजुरहरू कहाँको, म कहाँको, कहाँको, म कहाँको, कहाँको, ख्रीष्ट येशूमा आएर भेट भएको, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। देउताले त देउ मात्रै भन्छ, देउ मात्रै भन्छ, ख्रीष्ट येशूमा अनन्त जीवन छ, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। लेख्छु गीत बाइबलको गवाहीले, बाइबलको गवाहीले, चिन्न सकुन् येशूलाई सबैले, मुक्ति पाइन्छ स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। धन्यवाद। मैले धेरै बनाएको छु गीतहरू, थुप्रो छ अहिलेसम्मलाई।
कस्तो राम्रो गीत दिदी।
हजुर, मैले आफैले बनाएको हो सर, तीन चार पाँचवटै छ मैले बनाएको गीतहरू।
कस्तो राम्रो गीत है। हजुर। कति सन्देशमूलक, कति सुसमाचारमूलक, कति राम्रो गीत बनाउनु भयो।
हजुर।
कति राम्रो गीत, कति राम्रो गीत दिदी। अनि दिदी, जस्तै तपाईँ विश्वासी हुनुहुन्छ, अरू तपाईँ जस्तै धेरै दृष्टिविहीनहरू पनि विश्वासी हुनुहुन्छ।
हजुर।
अरू हरेक ठाउँमा घुम्नु हुँदाखेरि अनि तपाईँ दृष्टिविहीन भएर येशूको बारेमा त सोध्छ होला है तपाईँ?
हजुर, हजुर, सोध्छ।
के हो, येशूलाई किन विश्वास गर्नुभयो, के गर्यो येशूले तपाईँलाई भन्ने होला, होइन?
हजुर। हजुर।
तपाईँको भिडियो हेर्नुहुने त्यस्ता सबै दर्शकहरूलाई भनौँ न, येशूको बारेमा, तपाईँ येशूको प्रेमको बारेमा अथवा येशूको सुसमाचार कुराहरू, केही कुराहरू तपाईँलाई येशू कस्तो लाग्छ त्यो विषयमा गीतले त सबै कुरा भनिहाल्यो, तैपनि तपाईँले एउटा सन्देश सुनाइदिनुहोस् सबैको लागि होस्।
हजुर। हजुर।
तपाईँले बुझ्नुभएको येशू कस्तो हो?
हजुर हजुर, मैले बुझ्नु भएको चाहिँ अब मैले बुझे चाहिँ होइन, अब जस्तै हामी जस्तै दृष्टिविहीन साथीहरू हुनुहुन्छ, कति विश्वासमा आएर छोडेर अहिले होइन, कतिजनाले आँखा देखेन भने कतिले के भएन भनेर छोड्नु भएको छ। तर उहाँहरूको लागि म के भन्न चाहन्छु भने म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो एउटा पद छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर, फिलिपी 4:4। यो पदलाई चाहिँ दाबी गरेर हामी चाहिँ होइन, जतिसुकै दुःख कष्ट पीडा आए तापनि हामी चाहिँ के त उहाँमा आनन्द हुनुपर्दछ। आनन्द रहौँ, रमावट गरौँ। अनि माग त तिमीलाई दिनेछ, खोज त भेटाउँछौ, घचघच्याउ त तिम्रो निम्ति ढोका उघारिन्छ भनेर चाहिँ मत्ती 7:7 हामीले मागौँ, हामी नथाकौँ माग्न, प्रार्थना गरौँ। पाएन भनेर निराश भएर हामीले प्रभु छोड्न हुन्न कि हामीले ढिलो चाँडो हामीले माग्छौँ भने उहाँले हामीलाई ढिलो चाँडो उत्तर दिनुभएको छ, दिनु पनि भएको छ। मैले पनि मेरो किडनी चाहिँ मेरो 2000 कति 45-46 सालदेखि नै मलाई गाह्रो हुँदै हुँदै आएको, सानोदेखि नै मलाई मेरो परिवारले नै हेप्नु भएको हो। मैले जब प्रभु पाएँ, प्रभुबाट मैले 63 सालमा प्रभु पाएर प्रार्थना गरेँ, मागेँ, हेर्नु त मैले नि एकै वर्षमा मैले उत्तर पाएँ है। मलाई आँखा देखेन र मलाई निराश छैन, आँखा पनि म एउटा पनि देख्ने थिइनँ, जहाँ बस्यो त्यहीँ मलाई अर्काले टोयलेट लगिदिनु पर्थ्यो। जब प्रभु पाएँ मैले आँखा पनि अलिअलि देख्छु, बत्ती घाम देख्छु, लट्ठी टेकेर एक्लै हिँड्न नि सक्छु होइन। अनि नत्र मलाई पनि मेरो पास्टर बुवाहरूलाई सोद्धा हुन्छ, यो भिडियो जतिजनाले हेर्नुभएको छ, जतिजनाले मेरो पास्टर बुवा नारायण भगतलाई कति विश्वासीले त प्रायःले चिन्नु नि हुन्छ, चिन्नु भएको नि होला होइन, उहाँहरूलाई सोद्धा हुन्छ। म हिँड्नै नसक्ने थिएँ, जहाँ बसेँ त्यहीँ टोयलेट पनि जान नसक्ने, भात पनि मलाई उहाँहरूले ल्याएर कुर्सीमै दिनुपर्ने त्यस्तो थियो। जब प्रभु पाएँ मेरो चाहिँ, अनि मैले चाहिँ एकै वर्ष मेरो किडनी पनि निको भयो उहाँहरूले, अनि म लट्ठी टेकेर टोयलेट हरेक कुरामा आफै नै सक्छु। परमेश्वरले चाहिँ हामीलाई डोर्याउनुहुन्छ, हामी पाएन भनेर हामीलाई उहाँले दिनु नि हुन्छ, निराश नहौँ, हामीले मागौँ, प्रार्थना गरौँ, उपवास साथ प्रार्थना गरौँ, हामीले प्रभुलाई चाहिँ नछोडौँ होइन। कति दृष्टिविहीन साथीहरू हुनुहुन्छ, कति निराशमा दिन्जेल मात्रै प्रभु नदेसी धेरै छोड्ने, धेरै पनि त्यस्तो मैले देखेको छु, त्यस्तो चाहिँ नहोस् होइन। अब मण्डलीमा सेमिनार छ जाउँ है भनेर साथीहरूलाई भन्यो भने कति पैसा दिन्छ र खर्च दिन्छ कि दिँदैन, नत्र अनि मात्रै जाने, नत्र किन जानु, ए बेकार सुन्न प्रार्थना गर्न मात्रै त भनेर कति साथीहरू चङ्गाइमा जानै मान्न चाहनुहुन्न। त्यस्तो नहोस् के, हामीलाई पैसै ठुलो होइन, हामीलाई परमेश्वर चाहिएको छ, प्रार्थना हो होइन। हामी त्यस्तो पैसामा हरेक कुरामा चाहिँ हामी लोभ लालच नगरौँ, प्रार्थना गरौँ, मागौँ, अवश्य उहाँले दिनुहुन्छ भन्ने चाहिँ म यो चाहिँ चाहन्छु।
मुख्य कुरा त अनन्त जीवन छ।
हजुर, मुख्य कुरा अनन्त जीवन अवश्य नै छ। अनि अनन्त हामी रमावट उहाँले चाहिँ हामीलाई अनन्त दिनुहुन्छ, जीवन दिनुभएको छ, मुक्ति दिनुहुन्छ, यही हो।
आत्मा बाँच्छ।
हजुर।
पछि हामी ठुलो कुरा त्यो छ।
हजुर। हजुर।
अनन्त जीवन
हो। अब जस्तै मलाई पनि 78 सालदेखि मेरो ससुराले नि मलाई भनौँ न, नानीलाई मैले 77 सालमा एसएसमा हालिदिएँ, 78 सालमा ससुराले मलाई निकाल्नु भयो, सामान धरी फ्यालेर रातको 12 बजे रक्सी पिएको उसमा निकालिदिनु भयो। म चाहिँ अब सामान लिएर बाहिरै प्रार्थना गर्दै गर्दै बसेँ। अनि भोलिपल्ट म मण्डली गएँ, बुधबारको दिदीबहिनी सङ्गति थियो 78 साल पुसको 14 गते। अनि मलाई यस्तो यस्तो भयो भने दिदीबहिनीहरूलाई प्रार्थना राखेँ विजय मण्डलीमा, उहाँहरूले घर नछोड, जसरी सहन पर्छ सहन पर्छ भनेर प्रार्थना गरिदिनु भयो। मैले पनि ल त नि हुन्छ भनेर अनि घरमै आएँ, अझै पनि बस्न दिनु भएन के, हामीले त उहाँले भित्रबाट चुकुल लाएर बस्नुभयो है। अनि एक रात हामी बुढाबुढी दिनभर रातभरि बाहिरै बस्यौँ, प्रार्थना गर्दै बसेँ म चाहिँ। अनि मेरो श्रीमान चाहिँ अब निराश हुनुभएको थियो, बिस्कुटहरू ल्याएर किनेर उहाँलाई खुवाएँ मैले। अनि त्यसपछि अब प्रार्थना गर्दै थिएँ, अनि मलाई हेर्ने एकजना दिदी हुनुहुन्थ्यो, कृष्ण कुमारी खड्का, उहाँलाई चाहिँ मैले फोन गरेँ, दिदी म त बाहिर छु, मलाई ससुराले यसरी यसरी बस्न दिनु भएन, गाह्रो छ भने। अनि उहाँले ल पख्नु, मलाई 5 मिनटपछि फोन गर्नु, म केही भन्छु भनेर राति 10 बजे फोन गरेँ। अनि मण्डलीमा पनि फोन गरेँ, परमेश्वरले बस्ने ठाउँ दिनुहुन्छ, निराश नहुनु, अहिले जहाँ छ त्यही बाहिरै भयो भने बस्नु भनेर मण्डलीले भने, विजय मण्डलीले। अनि त्यसपछि फेरि कृष्ण कुमारी खड्काले फोन गर्यो, उहाँ चाहिँ नन क्रिस्चियन हुनुहुन्छ, फिल्म खेल्नुहुन्छ सबै सुटिङमा। अनि उहाँले भन्नुभयो, बहिनी भोलिदेखि मेरोमा आउनु, जति तपाईँलाई बस्नु मन लाग्छ त्यति बस्नु, बुढाबुढी नै आउनु भन्यो। अनि भने प्रभु बोल्नुभयो उहाँको हृदयमा, हेर्नुहोस् है, मलाई चाहिँ एकदम कठिन थियो, रोइरहेको थियौँ हामी, प्रार्थना गरेँ। अनि प्रार्थना सुने भयो, मेरो श्रीमानलाई भने कृष्ण कुमारी दिदीले बोलाउनु भएको छ जाउँ भन्दाखेरि उहाँले म त जान्न, म त जान्न, मेरो घर छोड्दिनँ भन्नुभयो। अनि आफूलाई त बस्न गाह्रो, अनि म त प्रार्थना साथ गएँ। अनि उहाँले चाहिँ मेरो श्रीमानलाई चाहिँ पछि उहाँ म गएपछि ससुराले भित्र बस्न दिनुभएछ। अनि मलाई त दियो, म बसिरहेको छु, राम्रै छ भन्नुभयो। अनि दिदीले मलाई पनि राख्नुभयो। अनि मैले भने दिदीले म तपाईँलाई आश्रममा राखिदिन्छु, रिमा साइरम सेवा भन्ने एउटा आश्रम छ, त्यहाँ बस्नु बहिनी, यो दुःख जेल नभोग्नु, त्यहाँ बस्नु भनेर मैले उहाँले मेरो लागि कुरा नि गरिदिनु भयो। त्यो आश्रममा प्रणामी रहेछ, त्यहाँ चाहिँ कन्ती बान्दा रहेछन्। अनि उहाँ मैले भने मण्डली जानु पाइँदैन भन्नुभयो रिमा म्यामले चाहिँ। म चाहिँ त्यस भए नबस्ने दिदी भने उहाँ चाहिँ झन् झन् रिसाउनु भयो, नबस्ने आफ्नै लागि हो, तपाईँ जहिले यस्तो घमण्डी नगर्नु त बहिनी, मन मनमा प्रार्थना गरे नि हुन्छ भन्नुभयो। अनि मैले भने होइन दिदी म नछोड्ने भने। अनि उहाँले चाहिँ मलाई 78 साल पनि राख्नुभयो। अनि म चाहिँ विभिन्न ठाउँमा घुम्दै घुम्दै बसेँ। अब दिदीलाई मात्रै कति दुःख दिनु भनेर पनौती त्रिवेणी घाटमा आएर पनि म 2 महिना बसेँ। अनि त्यहाँ चाहिँ चर्च जान पनि दिन्थ्यो, बस्न पनि पाइरहेको थिएँ। पछि चाहिँ त्यहाँको हाकिमले मलाई अब कन्ती बाँधेर बस्नु, यसरी हिँड्न मिल्दैन भन्नुभयो। अनि 2079 सालमा चाहिँ अनि फेरि पनि मलाई चाहिँ कति अनि त्यस्तै पऱ्यो होइन, घुम्दै कहिले कहाँ कहिले कहाँ बसेँ। अनि सुनथान मण्डलीमा नि गएर बसेँ। अनि सुनथान मण्डलीमा पास्टर दिलीप हुनुहुन्छ त्यहाँ चाहिँ, अनि त्यहाँ गएर बसेँ। अनु र दिलीप हुनुहुन्छ गुरामा, अनि उहाँहरूले पनि राख्नुभयो। अनि त्यहाँ चाहिँ 1 महिना बसेँ। त्यसरी बस्दा पनि मलाई मेरो विजय मण्डलले चाहिँ हामी राख्छु भन्न सकेन, बरु अन्त अन्त मैले सारेँ होइन, अन्त म बस्न पाएँ। अनि त्यसपछि 2079 सालमा हाम्रो टेकबहादुर मङ्राती दाईको आश्रम रहेछ सुन्दरी जलमा है, अनि त्यहाँ बस्थेँ। अनि त्यहाँ छ भन्ने एउटा बहिनीले जानकारी दियो, एलिसा भन्ने बहिनीले। अनि त्यसपछि एकजना भाइ थियो रमेश गिरी भन्ने, ऊ पनि दृष्टिविहीन हो। अनि त्यो भाइले चाहिँ यहाँ मिल्छ, यो यो ठाउँमा आऊ भन्यो। अनि 2079 साल चाहिँ श्रावणको 27 28 29 गते म त्यहाँ गएँ। अनि त्यसपछि गएँ, अनि गएर वातावरणहरू बुझेँ, अनि गएर बस, अब कहीँ पनि मिलेको छैन होइन, एकैचोटि सामानै लिएरै गएँ। अनि त्यसपछि तपाईँ अरू त हेर्न आउँथ्यो, तपाईँ चाहिँ सामान पनि लिएरै आउनुभयो नि त दिदी, नबुझिकन भन्यो। अनि त्यसपछि त्यहाँ चाहिँ अनि सङ्गति पनि भयो हामीलाई चाहिँ। अनि म चाहिँ अब त्यहाँ गुरुबासँग राम्रैसँग बोलेँ। अनि उहाँहरू चाहिँ एलिसा दाईको रहेछन्। अनि मलाई धेरै खिन्न लाग्यो फेरि, अब बुझेको छैन, जाने बित्तिकै बप्तिस्मा लिने कुरा गरेँ है, म त धेरै खिन्न भएँ। अनि प्रार्थना गर्दै गर्दै गएँ। अनि त्यसपछि मलाई त्यहाँबाट पनि म चाहिँ हेटौडा जान्छु भनेर गएँ, उहाँहरूलाई सोधेर प्रार्थना बिताएर आउँछु भनेर गएँ। 1 महिना जति 2 गते म त्यहीँ ठाउँमा बस्न गएँ। अनि मलाई चाहिँ एकदम इच्छुक लागेन त्यहाँ पनि होइन, हामी काममा पनि हिँड्न पर्थ्यो, त्यहाँ चाहिँ काम मागेर नि हिँड्न जान पाउने, यता बस्न दुई थरी भयो। अनि धर्म पनि धेरै भएर मैले चाहिँ मङ्सिरको 8 गते, मैले चाहिँ 79 साल मङ्सिरको 8 गते त्यो ठाउँ छोडेर अनि मैले चाहिँ सुन्दरी जलमा त्यसकै हाराहारीमा रुम लिएको।
नजिकै बस्नु?
अहिले उहाँहरूकै कोठा नजिकै म रुम छ। अनि उहाँहरू चाहिँ मबाट त्यहाँबाट निस्क्यो भनेर धेरै नेगेटिभ पनि सोच्नुभयो, धेरै नराम्रो धारणा पनि उहाँहरूले लिनुभयो। अनि धेरै नराम्रो सोचै पनि भयो छोड्नु। उहाँहरू चाहिँ त्यहाँ भित्र हेर्दा बाहिर हेर्दा राम्रो, भित्र धेरै नराम्रो पनि भयो त्यहाँ होइन। विश्वास जे मेन मलाई त्यो खान बस्न पनि राम्रो नभए तापनि मान्छे विश्वासमा अघि स्थिर कोही पनि त्यहाँ भएनन्। अब जुन पनि सबै ऊ पनि जाने ऊ पनि जाने भएर प्रार्थनामा हामी बलियो हुन सकेनौँ। अनि त्यही भएर नि मैले त्यो ठाउँ छोडेको। अब 8-10 को सङ्गति एलिसा दाइले दिने, मण्डली हिँड्न नपाइने। हजुर, अनि मण्डली जान नपाइने, टेकबहादुर दाइले मण्डली अरू मण्डली जान दिनु भएन मलाई। अनि मैले त्यही कारणले मेन छोडेको चाहिँ त्यही कारणले, नत्र बस्न मलाई राम्रो थियो, टरो हो होइन, मान्छेले जस्तो व्यवहार गरे पनि ल पैसै बिहान बेलुका खाएको 100 रुपियाँ लिए पनि राम्रो थियो, तर त्यस्तो भएको कारणले गर्दा मैले छोडेको। प्रभु नपाएपछि त के काम हेर्नु त, अब 63 सालदेखि बप्तिस्मा लियो, लास्टमा गएर त्यसमा त इच्छा भएन, अनि मैले नै छोडेको, कोठा लिएको त्यही भएर, त्यही कारणले हो खास। नत्र बस्नको लागि त हाम्रो लागि त एकदम राम्रो ठाउँ थियो, एलिसा दाइले बनाइदियो अरे त्यहाँ सबै भन्ने कुरा आयो। हाम्रो दिलसेवा आमाले नि हो हुन त। भन्नलाई भन्छन्, तर दिलसेवाको आमाको हात छ अरे मेन चाहिँ, उहाँले भन्नुभयो मलाई त्यसरी। अनि हजुर
धेरै दुःख सुख
हजुर, दुःख सुख। अनि अहिले पनि बाटोमा कमाइ भइरहेको थियो, बालन शाहले रोकिदिनु भयो सर, 3 वर्ष भयो। अब चाहिँ के गरी खाने, यो वर्ष त मलाई धेरै धाउ धाउ च्यापिरहेछ कोठा बालले, त्यस्तै खानालाई चामल नभएर चिउरामा जिरहेको छु, बिस्किट चिउरामा प्रार्थना साथ धेरै कठिन परिरहेछ। अब यहाँ मण्डलीबाट भन्दा पनि अहिले त्यति हाम्रो गणेश पास्टर बुवा हुनुहुन्न, उहाँ नभएपछि धेरै गाह्रो हुँदो रहेछ। उहाँले मलाई धेरै गर्नुभएको थियो, मेरो लागि घरै बनाइदिनु भएको उहाँले। अनि उहाँले छोड्नु भएपछि अहिले हामीलाई आफ्नो बाबुआमाले छोड्या भन्दा एकदम कठिन परिरहेको छ। उहाँ चाहिँ सिन्धुली भन्ने ठाउँमा उहाँ एक्लै हुनुहुन्छ। अहिले उहाँले सिमोन थिङ भन्नेलाई पास्टर बुवा बनाउनु भएको छ। हजुर, एक्लै हुनुहुन्छ, आफैले एक्लै जग्गा किनेर त्यहीँ टरो बनाएर अनि एक्लै बस्नु भएको छ। सेवकाई भन्दा नि उहाँ त्यो पनि अनलाइनमा गर्नुहुन्छ उहाँले। अनि उहाँले कान्छी पास्टर आमा बिहे गर्नुभएको हो, जेठी बित्नु भएर।
अनि कान्छी बितेपछि, जेठी बिहे गरेपछि धेरै उहाँलाई बाधा पनि आयो। उहाँको घरै थियो, यो घर बेचेर अनि त्यसपछि उहाँहरू एक्लै भएर बस्नु भएको छ। अनि उहाँहरूलाई तिनवटा छोरीले सपोर्ट गरिरहनु भएको छ। उहाँको छोरी तिनवटा हुनुहुन्छ। अनि
धेरै जस्तो तपाईँको धेरै समस्याहरू छ।
हजुर।
अनि तपाईँलाई कुनै सहयोगी दाताहरू तपाईँको भिडियो हेर्नुहुँदा होइन, सहयोगी हातहरू, सहयोगी मनहरूले तपाईँलाई भेट्नलाई तपाईँको फोन नम्बर भन्न सक्नुहुन्छ?
हजुर,
तपाईँको मुखबाट भन्नु न।
ए मलाई अलिक कण्ठ नभएर सर के गर्ने?
मोबाइलमा भन्नुपर्छ।
हजुर, चेटी हेरिदिनुहुन्छ।
भन्नु। हजुर। तपाईँलाई ठ्याक्कै तपाईँको नम्बर हो भने तपाईँलाई डाइरेक्ट कल गर्न सक्छ नि?
सक्छ।
होइन?
हजुर।
हामी स्क्रिनमा त राख्छौँ तपाईँको नम्बर,
उयसमा हेरिदिनुहुन्छ, मलाई अलि आउँदैन त्यही भएर। अनि त्यो पनि हो होइन सर। अनि मेरो चाहिँ इन्फेक्सनको समस्या देखिएको छ अहिले, यो भएको 3-4 महिना भयो। अनि अब घोयचोर श्री मेमोरीमै जचाइरहेको छु। अहिलेसम्म त उहाँहरूले फ्री गरिदिनु भएको छ, अब चाहिँ 4000 माग गर्नुभएको छ। 4000 माग गऱ्यो भने राम्रोसँग हेर्ने एकचोटि के कारणले भइरहेको भन्ने छ। सधैँ फ्री त उहाँहरूलाई पनि बिचरा कति दुःख दिनु होइन। धेरै राम्रो गरेको छ। धुलीखेलले चाहिँ हामीलाई हेर्न मान्दैन, अलि गाली गर्छ गएपछि नि, किन एक्लै आएको भन्छ, एक्लै हेर्नै मनै गर्दैन। घोयचोरले जस्तो राम्रो सुविधा मलाई काहीँ पनि छैन। घोयचोर श्री मेम्बरले मलाई धेरै नै गाइड गरे, धेरै सुविधा दिनु नि भएको छ, राम्रै हेर्नुहुन्छ। अनि धुलीखेलले चाहिँ हामीलाई जाने बित्तिकै अलि गाली गर्ने, एकदम नराम्रो व्यवहारसँग भन्नुहुन्छ। हजुर, बिमा गरे पनि हेर्न मान्दैन त्यहाँ चाहिँ। बनाएको हो तर हेर्दैन सर। मलाई अहिलेसम्म चाहिँ मैले घोयचोरबाटै पाएको छु उपचार, फ्रीमै गरिरहनु भएको छ। अब चाहिँ 4000को माग गर्नुभएको छ।
क्रिस्चियनको हस्पिटल, क्रिस्चियनको पैसाबाट भएको हस्पिटलले नै तपाईँ क्रिस्चियनलाई नै त्यस्तो खालको नराम्रो व्यवहार गर्नु त राम्रो होइन।
बिमा पनि गरेको छु तर बिमाबाट हेर्न मानेन सर। एक्लै नआउनु भन्छ, मेरो त कोही छैन लगिदिने होइन। अह नर्सहरूले भयो डाक्टर अलि रिसाउने क्या, त्यस्तो गरिरहनु भएको छ।
तपाईँको नम्बर नि दिदी?
हजुर।
97075 60 79 4 रहेछ लास्टमा।
हजुर। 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 हजुर हो।
9707560794 छ है?
हजुर।
तपाईँको नम्बर मैले यहाँ हेर्दै।
हजुर।
हुन्छ दिदी, तपाईँको दुःख सुख कुराहरू, आफ्नो जीवनका भोगाई गवाईहरू सुनाउनु भयो, धेरै धेरै धन्यवाद होइन।
हजुर।
धेरै गाह्रो अवस्था रहेछ होइन। अनि यो भिडियो हेर्नुहुने सहयोगदाताहरूलाई दिदीलाई दिदीको नम्बर राख्छौँ, दिदीहरूलाई सम्पर्क गरेर यसो सहयोगहरू तपाईँहरूले दिन सक्नुहुनेछ। दिदी धेरै प्रार्थना गर्नुहुन्छ, तपाईँहरूको मण्डलीमा आएर प्रार्थना पनि गरिदिनुहुन्छ। सबैजना भिडियो हेरिदिनु भएको दर्शकहरूलाई दिदीको लागि तपाईँहरूले तपाईँ सहयोगहरू गर्न सक्नुहुनेछ।
मलाई चाहिँ अहिलेलाई यो बस्नलाई नै धेरै कठिन छ, एकदम गाह्रो छ। रासिन र अनि यो जचाउनलाई 4000को भयो, त्यो पुरा भइदियो अनि कोठा बाल तिर्न नि गाह्रो पर्यो, धेरै कठिन छ। यो बुझिदिनु होला भन्न चाहन्छु सर, म प्रार्थना साथ। हजुर, यति गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, दिदीको धेरै समस्याहरू छ, गाह्रो छ। अनि म दिदीको नम्बरहरू राख्छु। हाम्रो पास्टर, एल्डर, डिकन, विश्वासी मण्डलीहरू, सहयोगी दाताहरू, सहयोगी मन भएकाहरूलाई उहाँलाई दिदीलाई फोन गर्नुहोला। उहाँको नम्बर हामी स्क्रिनमा राख्नेछौँ। अनि दिदीलाई चाहिँ तपाईँले सहयोगहरू गर्न सक्नुहुनेछ। यहाँबाट अपिल गर्न चाहन्छु। आज बिदामा दिदी।
हजुर, आजलाई अब बिदाई भनौँ होइन सर। अनि मेरो चाहिँ अब एउटा प्रार्थना विषय के राख्छु भने जति पनि म चाहिँ मण्डली गइरहेको छु होइन, आफूले अब पाएको गवाईहरू नि मैले बाँडेँ, जतिले हेर्नुभएको छ यो गवाईद्वारा चाहिँ हजुरहरू कतिजना विश्वासमा आउनुभएको छैन भने आउनुहोला भनी म अनुरोध गर्न चाहन्छु। अनि हामीलाई चाहिँ अब भनौँ न, चाहे मेरै गाउँ छिमेकले होस् चाहे सबैले होस्, अब मेरो हुन त मेरो गाउँ छिमेकमा नि हजुरहरूको प्रार्थना के छ प्रार्थना गरिदिनु होला। गाउँमा छिमेकीहरू नि अलि हामीसँग बोल्न मान्दैनन्, हामी ठोके पनि उनीहरू हाँसिदिने, बाटो नदेखाउने छन् होइन। त्यसको लागि पनि म प्रार्थना गर्न चाहन्छु। अनि मण्डली परिवारले पनि अब भनौँ न प्रार्थना सम्झिदिनु होला। अनि मण्डलीबाट पनि अब मान्छेले के भन्छ भने मण्डलीमा गएको तेरो के साह्रो भयो, तँलाई कति दुःख छ, के के खान पाएको छ, कसरी गर्छ, कसरी देखाएको छ भने एकदम मलाई भन्छन् प्याज प्याज। त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। मलाई त लाउन खान बस्न यो सबै कुराको लागि मलाई ठाउँ जुटोस् भनौँ, उपचार सबै कुराको लागि जुटोस्। मलाई चाहिँ प्रार्थना बिताएर बस्ने इच्छा छ। हजुरहरूले सुनिकन यसको लागि चाहिँ प्रार्थना गरिदिनु होला भन्ने म चाहन्छु। यति नै हो, धन्यवाद। जय मसीह।
जय मसीह दिदी। अब तपाईँहरूको सुरु यहाँ पनौतीमा होइन दिदी?
हजुर।
अपाङ्ग हेरचाह केन्द्र पनि खुल्न लागेको छ।
हजुर।
तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
हजुर।
त्यहाँ प्रभुको धेरै आशिष आउन सकेको होस्।
हजुर।
दिदीहरूलाई त्यहाँ बस्ने खाने त्यहाँ एउटा सेवा सुविधाहरू प्रभुले जुटाउन सकेको होस्।
हजुर।